नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। अलौकिक गतिविधि कतै हुन्छ भनेर थाहा पाएपछि चाहे त्यो ठाउँ जस्तो सुकै होस्, राम्रो होस् वा नराम्रो, बिग्रिएको होस् वा सप्रिएको, महँगो देखियोस् वा सस्तो, त्यो ठाउँदेखि डर त लाग्छ नै। त्यस्तै खालको काठमाडौँको महँगो बजार रहेको ठाउँ न्यू रोड, यता पनि त्यस्तै एउटा ठुलो घर रहेछ जता आत्मा पो बस्ने रहेछ। उही विषय घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 482 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। मेरो नाम अभिमन्यु, मेरो गाउँ चाहिँ लमजुङमा हो। म तपाईलाई आज दुई डरलाग्दा घटनाहरू सुनाउन जाँदैछु। म काठमाडौँमा बस्छु तर गाउँ पनि बेला बेला गइ नै रहेको हुन्छु। 2020मा लकडाउन हुँदा म गाउँ नै पुगेको थिएँ। उही लकडाउनमा घटेको एउटा डरलाग्दो घटनाबाट सुरु गरेँ। निकै नै कडा हिसाबले लकडाउन हुन थालिसकेको थियो। त्यति बेला म लमजुङ गाउँमै भएकोले म त्यतै अड्किएको थिएँ। लकडाउनको कारण गाउँका हेल्थ पोस्टहरूमा पनि औषधिहरू आउनै छाडेको थियो। न त गाउँ छाडेर बाहिर कोही बिरामी उपचार गर्न जान सकिरहेका थिए नै। त्यसैले लकडाउनमा कोरोना महामारीले भन्दा पनि अन्य रोगहरूको कारण धेरै मान्छेहरू मरिसकेका थिए। धेरै बुढापाका भइसकेकालाई तुरुन्तै सहज रूपमा अक्सिजन दिन नसकेर, सानोतिनो रोगलाई हेरविचार गर्न नसकेर यस्तै यस्तै गरी धेरै मरे। त्यसैले त्यसरी गाउँघरमै मरेपछि उनीहरूको घरको लागि भनेर मलामी त जानै पर्यो। हाम्रो घरमा चाहिँ प्राय सबैतिर मेरो बुबा नै जानुहुन्थ्यो। उही लकडाउनकै कुरा हो। केही दिन अघि मात्रै कोही बुढा बितेका थिए कि यस्तै 3-4 दिनपछि हाम्रो गाउँभन्दा अलि माथिको गाउँमा अर्को एकजना बजै पर्नु हुने पो बित्नु भएछ। त्यसैले उहाँको दाह संस्कारको लागि भनेर मलामी जानु पर्यो। अस्तिको पालि बुबा अलि अबेर राति मलामी जानु भएको थियो। त्यहाँदेखि उहाँलाई अलि बिसन्चो भएकोले यसपालि चाहिँ बुबालाई आराम गर्न दिनको लागि भनेर म आफैले मै जान्छु भनिदिएँ। हाम्रो चाहिँ डाँडामा लगेर जलाउने चलन छ। अनि मलामी जाँदा सबैजनाले एक एकवटा दाउरा लग्नुपर्छ। त्यसैले मैले पनि एउटा ठुलो दाउरा बोकेर हिँडेँ। छरछिमेक सबैतिरका काका दाजुहरू सबैजना सँगै हिँड्दै डाँडामा पुग्यौँ। डाँडामा दाउराहरू राखी हामी अनि जुन बोजू बित्नु भएको थियो उहाँकै घर गयौँ। बर्खाको समय थियो। मलामी घर पुगिने बित्तिकै निकै ठुलो पानी पर्न थालिहाल्यो। पानी यत्रो ठुलो पर्यो कि डाँडामा राखिएको दाउराहरूलाई केही गर्नै सकिएन। बादल निकै छिटो ढाकी आई त्यसरी पानी परेको थियो। त्यसैले कसैलाई पनि पानी परिहाल्छ भनेर सोच आएकै थिएन। बल्ल बल्ल बेलुका 7 बजेतिर पानी पुरै रहेपछि मलामी पनि घरबाट निस्किए। माथि जलाउने ठाउँमा पुग्दा पुरै सुक्खा दाउराहरू त भिजेरै केही बाँकी नै थिएन। फेरि हामीलाई भने त्यस मृत बोजूलाई चितामा सुताएपछि कपडा खोल्ने जिम्मा दिइयो। सधैँ बुबा मलामीमा आउनुहुने भएकोले म त्यसरी कहिल्यै परेको थिइनँ। त्यही नि ठिकै छ अब भनेर बोजूको मृत शरीरबाट कपडाहरू तानियो अनि भिजेका दाउराहरू मिलाएर राखी जलाउन सुरु गरियो। तर जति आगो लगाउँदा पनि ती चिसै दाउराहरू जल्दै जलेन। कहिले पेट्रोल हालियो त कहिले मट्टीतेल, तर पनि एकैछिन हालुन्जेल जलेको जस्तो हुन्थ्यो अनि पेट्रोल र मट्टीतेल सकिने बित्तिकै फेरि उस्तै गरी निभिहाल्थ्यो। त्यसपछि तोरीको तेल ह्वाल ह्वाल्ती पुरै ती दाउरामाथि ग्यालिनका ग्यालिन खनाइयो अनि मात्रै केही समयपछि बल्न थाल्यो। त्यसरी चिसै दाउरा बाल्ने प्रयास गर्दा गर्दै बालीवरी लासलाई पुरै जलाउन्जेल त रातिको 12 बजिसकेको थियो। त्यसपछि बल्ल हामी घरतिर लाग्यौँ। मेरो घरमा चाहिँ माथिल्लो तल्लामा आमा बुबा सुत्नुहुन्थ्यो भने तल्लो तल्लामा म सुत्थेँ। म घर पुगेर मैले अनि आमालाई उठाएँ। आमाले पनि म मलामीबाट फर्किएको देख्नु भएपछि मलाई सुनपानी छर्किदिनु भयो अनि अर्को कपडा लिएर आएर मलाई दिनुभयो र उहाँ फेरि सुत्नुभयो।
खासमा मलामीबाट आएपछि बाहिर नुहाएर बाहिरै कपडा फेरिवरी भित्र पस्ने गर्छन्। म फेरि सानैदेखि काठमाडौँमै हुर्किएको, के नै हुन्छ र जस्तो लाग्यो। त्यसैले म पनि आफ्नो कोठाभित्र गई कोठाभित्रै कपडा फेरि अघि नै लगाएको कपडा कोठामै राखिदिएँ अनि मैले सुत्ने तर्खर गरेँ। मलाई भने फेरि रातिको 10-11 बजेसम्म सुतेन भने त्यस पछाडि त निन्द्रा पर्न निकै गाह्रो हुन्छ। त्यसैले म 9-9:30 बजेतिर सुति नै हाल्थेँ, नभए मलाई गाह्रो हुन्छ भनेर। त्यही भएर झन्डै 1 बजिसकेको त्यो बेलाको समय मेरो निन्द्रा हराइसकेको थियो। अनि त्यसैले पनि म ढल्किएर मोबाइल चलाउँदै बसेँ। लगभग 1:30-2 बजेतिर होला, बाहिर पिँढीमा कसैले केही घिसारेको जस्तो घस्र्याक घस्र्याक गरेको झैँ आवाज आउन पो थाल्यो। मलाई चाहिँ त्यो सुनेर के लाग्यो भने गाउँका भुसिया कुकुरहरू प्राय सबैलाई आमाले देखेपछि घरमै खाना दिनुहुन्थ्यो। त्यसैले ती भुसिया कुकुरहरू पनि हाम्रो पिँढीमा आएर सुत्ने गर्थे। त्यही भएर फेरि त्यस्तै कुनै भुसिया कुकुर आयो होला भनेर मैले सोच्न थालेँ। तर बाहिर घिसारेको जस्तो त्यो आवाज बढ्दै नै जान पो थाल्यो। मलाई त त्यो आवाजले वाक्कै दिक्कै पो लाग्दै थियो। कस्तो अनौठो खालको, कस्तो के हो के झैँ खालको आवाज थियो त्यो। होइन कुकुर त आयो नै होला, त्यो कुकुरले पो केही पोका पन्थरा लिएर आयो कि बाहिर कसैले फ्याँकेको पोका पो घिसार्दैछ कि जस्तो लाग्न थाल्यो। त्यसैले अनि एउटा हो कि कतिवटा कुकुरहरू हुन्ती, गाली गर्छु तिनीहरूलाई भनेर जुरुक्क उठेर मैले मोबाइलको डिस्प्लेको उज्यालो हेर्दै ढोकातिर म गएँ। ढोका खोली बाहिर मैले हेर्नै लागेको थिएँ कि मलाई बुबाले भन्नुभएको एउटा कुरा पो याद आयो। बुबाले मलाई भन्नुभएको थियो कि गाउँमा म त्यसरी आउँदा राति मध्य रात कटेपछि टोयलेट जानु पर्यो भने पनि एक्लै नजानु भनी बुबालाई नै उठाउनु भनी बुबाले भन्नुभएको थियो। त्यही कुरा पो झट्ट दिमागमा याद आयो। त्यो बेला चाहिँ मलाई केही अरूको डर होइन कि बुबाले त्यसरी मलाई एक्लै पनि टोयलेट नजानु भन्नुभएको कारण कतै जनावरहरू आउने गरेकोले पो हो कि भनेर मैले सोच्न थालेँ। के थाहा अहिले पनि बाहिर कुनै बहुला कुकुर पो छ कि टोके पो हाल्छ कि भनेर मैले सोच्न थालेँ। त्यो सोचको कारण ढोका मैले खोलिनँ, तर बाहिर हेर्ने त मन भइ नै रहेको थियो। त्यही भएर मैले ढल्किएर तल घुँडा टेकी ढोका मुनिको सानो ग्यापबाट बाहिर हेर्न खोजेँ। हाम्रो घरमाथि एउटा सानो बत्ती थियो जुन बालिँदा आँगनमा उज्यालो हुन्थ्यो र उही बत्ती राति सुत्दा बालिने गरिन्थ्यो। ढोका मुनिको ग्यापबाट बाहिर हेर्दा बाहिर आँगनमा उही माथिको लाइटले पुरै देखिरहेको थियो, तर बाहिर त कसैलाई देखिन। एउटा वा दुईटा कुकुरहरूलाई देख्छु कि वा कुनै बहुला जनावर छ बाहिर भन्ने खालको मैले अनुमान लगाएको थिएँ, तर केही पनि नदेखेपछि मलाई अनौठो लाग्यो। बाहिर केही पनि नरहे तापनि त्यो घिसारेको जस्तो आवाज भने मेरो ढोकाभन्दा अलि पर, अर्थात् मैले आँखाले देखिरहेको आँगनतिरैबाट भने आइ नै रहेको थियो। आवाज भने छ, तर दृश्य केही पनि देखिँदैन। त्यसैले मेरो मुटु त चिस्सै भइदियो। त्यो घिसारिरहेको आवाज अब ढोकै पछाडिबाट आइरहेको छ जस्तो सुनिन थाल्यो। अब त डरले म त जुरुक्कै उठेर पलङतिर दौडी सिरकभित्र पसिहालेँ। ढोकाकै छेउमा झ्याल थियो, काठको पुरानो झ्याल थियो त्यो। ढ्याम्म लगाइदा पनि बीचमा अलि होड परिबस्थ्यो, त्यसैले बीचबाट बाहिर अलिअलि देखिन्थ्यो। उही झ्यालको बीचमा होड परिरहेको भागबाट बाहिर आँगनमा परिरहेको बालिएको बत्तीको प्रकाशतिरै मैले हेरी सिरकले आधा मुख छोपी बसी नै रहेँ। त्यसरी मैले हेरिरहेपछि त्यो घिसारिरहेको जस्तो आवाज एक्कासी रोकियो। बल्ल मन ढुक्क भयो। के थियो त्यो आवाज भनेर मेरो मनले सोच्न थाल्यो। अब त सुत्नुपर्छ भनेर मैले मेरो मोबाइलमा हेर्दै झन्डै 2:30 बजिरहेको समयतिर नियाली झ्यालको त्यो होड परेको ठाउँबाट मेरो आँखा मैले हटाइसकेको थिएँ। फेरि यसो उही झ्यालको होड परेको ग्यापको ठाउँतिर हेर्छु त कोही झ्यालै पछाडि उभि उही होड परेको ठाउँ अर्थात् झ्यालको उही ग्यापबाट मैतिर पो हेरिरहेको जस्तो देखेँ। पुरै सेतै खालको मान्छेकै आकृति मैले देखेको थिएँ। घरि ढोकाकै मुनितिर रहेको ग्यापमा छाया जस्तो देख्थे, कोही उभिएको जस्तो त घरि उही झ्यालको ग्याप अर्थात् होड परेको ठाउँमा उभि मैतिर हेरिरहेको जस्तो देख्थे। त्यसरी घरि झ्याल अनि घरि ढोका गरेर दुई तीन चोटि ओरो दोरो गरेको देखेँ।
बाहिर त कोही रहेछ नै भनेर अब मैले बुझिहालेँ। अनि त मेरो सातो पुत्लो उडिहाल्यो। म त त्यसैले सिरकभित्र टाउको लुकाई बसिहालेँ र त्यसरी डराई डराई बस्दा बस्दै म निदाउन पुगेँ। म जसरी निदाएँ त्यसरी नै एउटा डर लाग्दो सपना पो देखेँ। सपनामा भने दुईजना मान्छेहरू थिए। मान्छे नै थिए भन्न पनि सक्दिनँ, साह्रै अनौठा थिए ती। एउटाको शरीर पुरै रातो थियो भने अर्कोको पुरै सेतै, तर दुवैजनाको जिउडाल भने उस्तै पातलो बाँस जस्तो थियो। तिनीहरूले भने मलाई लखेट्दै नै थिए। म चाहिँ भागी नै रहेको थिएँ अनि भाग्दा भाग्दै उनीहरूले मलाई समाउने रहेछन्। तर म फुत्किएर फेरि भाग्न सक्थेँ, तर फेरि समाउँथे अनि फेरि भागिहाल्थे। यो क्रम भने जारी हुँदा हुँदै म झसङ्गै भई बिउजिएँ। धन्न बिहान भइसकेको रहेछ म त्यसरी बिउजिँदा। त्यसपछि मैले उही बिहान नै मेरी आमालाई गएको रातिको सबै कुराहरू सुनाएँ। आमालाई मैले बाहिर कसैले केही घिसारेको सुनेको अनि कोही उभिएको देखेको कुरा सुनाउन्जेल त तेरो दिमाग डराएर त्यस्तो लागेको होला मात्रै भन्दै हुनुहुन्थ्यो। तर म डराई डराई बस्दा निदाएँ अनि निदाउँदा मलाई लखेटेको त्यो सपनाको बारेमा सुनाएपछि भने आमा एकैछिन त आत्तिनु भयो। उहाँलाई पनि मनमा खै के लागेछ, उहाँले त तुरुन्तै लामालाई बोलाइहाल्नुभयो। लामाले धन्न तिम्रो आत्मशक्ति बलियो रहेछ र तिमी बाँचेको बाबु, नत्र हिजै निन्द्रामै तिमीलाई लैजान्थे पो भने। त्यो सुन्दा त मेरो त मुटु नै चिसो भयो। कारण के रहेछ भने म मलामी जाँदा मैले लगाएको लुगा मेरै कोठामै राखेको थिएँ। मेरै कोठामा फुकाली कोठाको भुइँमै खसालिदिएको थिएँ र उसै त घाटमा त्यस साँझ लास जल्नै गाह्रो भएको र जलाइवरी काम सकाउँदा पनि मध्यरात नै भइसकेको। त्यही भएरै मेरो पछि पछि उही चिहान डाँडाका पिशाचहरू पछ्याउँदै आएका रहेछन्। राति मैले सुनेको त्यो घिसारेको जस्तो पनि उही पिशाचहरू लसक लसक गर्दै घिस्रिँदै मलाई तर्साएका रहेछन्। र सपनामा ती मलाई लखेट्ने दुईहरू तिनीहरू पनि त्यही पिशाच रहेछन्, मलाई समाउन आएका, मलाई लिएर जान आएका। तर लामाले भन्नुभएको झैँ मेरो मनोबल र मेरो मनको शक्ति निकै बलियो भएकोले तिनीहरूले सपनामा मलाई समाए तापनि म फुत्की भागेको रहेछु। अर्थात् यदि सपनामा तिनीहरूले मलाई समाए नै रहेको र म नभागेको भए त्यसले मेरो आत्मालाई तिनीहरूले समाई लगेको जनाइएको हुन्थ्यो रे। धन्न मेरो मुटु दह्रो रहेछ, आत्मा शक्ति बलियो रहेछ अनि ग्रह कमजोर रहेनछ र मलाई केही नभएको पो रहेछ। अहिले पनि म गाउँ जाँदा त्यही कोठामै एक्लै सुत्छु, तर आजकल भने त्यस्तो केही भएको छैन। अनि राति पनि मेरो बुबाले भन्नुभएकै झैँ केही आवाज आउँदा पनि म बाहिर निस्किने गरेको छैन, निस्किने सोच पनि आउँदै आउँदैन। अब अर्को घटना भन्छु। म काठमाडौँमा चाहिँ गोङ्गबुमा बस्छु अनि मेरो दाईको चाहिँ न्यु रोडमा पसल थियो। उही पसल चाहिँ मैले हेरिदिने गर्थेँ। अनि एक दिन न्यु रोडकै एकजना चिनजान भएको भाइले उसकोमै बस्न जाउँ भन्यो। त्यसैले म पनि जाने भएँ। त्यसपछि म, त्यो भाइ, त्यो भाइको भाइ अनि अर्को एकजना, यसरी हामी चारजना गयौँ। केटाहरूले रमाइलो गर्नुपर्छ भनेका थिए, त्यसैले हामीले 12 बोतल बियर अनि केही किलो मासु बोकी उही भाइ कहाँ पुग्यौँ। म चाहिँ त्यो भाइको घर पहिले कहिले पनि गएको थिइनँ। त्यो भाइ फ्ल्याट भाडामा लिएर बसेको रहेछ। ऊ बस्ने घर फेरि सानो पनि होइन, झन्डै 8 तल्ले। अनि ती भाइहरू बस्ने चाहिँ सबैभन्दा माथिल्लो तल्लामा। त्यो माथिल्लो तल्लामा चाहिँ उनीहरूको एउटा ठुलो कोठा थियो अनि भान्सा कोठा चाहिँ बाहिर ठुलो कौसी झैँमा। टोयलेट चाहिँ एउटा तल्ला मुनि जानुपर्ने, 7औं तल्लामा। मलाई भने त्यो घरको मुनि रहेको मेन ढोकाबाट भित्र पस्ने बित्तिकै कस्तो अनौठो अनौठो लागिरहेको थियो। बत्ती पनि तल ग्राउन्ड फ्लोरमा बलिरहेको अनि सिधै माथि 8औं तल्लामा मात्रै बलेको, बिचका अरू तल्लाहरूमा त पुरै अन्धकार। हामी त्यो भाइको घर पुग्न पनि ढिलै पुगेका थियौँ। पुरै रात परिसकेको थियो। त्यसैले बिचका तल्लाहरूमा पुरै अँध्यारो देखेपछि ती सबै मान्छेहरू चाहिँ सुतिसकेछन् होला, त्यही भएर बत्ती अफ गरेका होलान् भनी मैले अनुमान लगाएँ। हामी त्यो भाइको सबैभन्दा माथिल्लो तल्लामा रहेको डेरामा पुगी हामीले लगेका मासुहरू कुनै पकायौँ, कुनै तार्यौँ त कुनै पोल्यौँ।
अनि रुममा बसेर बियर पिउन थाल्यौँ। एकैछिनमा मलाई पिसाब लाग्यो। माथि आउँदै गर्दा यही हो टोयलेट भनेर सातौं तल्लाको टोयलेट त्यो भाइले देखाइसकेको थियो। त्यसैले म तल सातौं तल्लामा रहेको टोयलेटतिर एक्लै लागेँ। त्यो भाइको तल्लाबाट तल ओर्लिने भर्याङमा समेत बत्ती बालिएकै थिएन, अन्धकार थियो। त्यसैले त्यो भाइ बसेको आठौं तल्लाबाट तल ओर्लिने भर्याङको खुट्किला पनि राम्ररी देखिएकै थिएन। त्यही भएर मैले मेरो मोबाइलको टर्च लाइट बालेँ अनि उही लाइट बोकी तल सातौं तल्लाको टोयलेटतिर लागेँ। म तल जाँदै थिएँ कि उही सातौं तल्लामा रहेको टोयलेटको ढोका खोलेर कोही निस्किएको झैँ सुने र चप्पल पड्काउँदै त्यो तलतिर गएको हो कि सातौं तल्लाको भित्र भित्र गएको हो, तर टोयलेट भन्दा चाहिँ टाढा गएको सुने। उही सातौं तल्लामा रहेको टोयलेटमा कोही मान्छे आएछ भनेर मैले बुझेँ। डेरामा केटाहरू भेला गरेर त्यसरी रमाइलो गरेको देखे त डेरावालालाई गाह्रो पर्छ, घरबेटीहरूले किचकिच गर्छन्। त्यसैले म चाहिँ अरूको डेरामा आएर त्यसरी खाएर बसेको छु, कसैले को हो भनेर सोधे त बेइज्जत हुन्छ, फेरि त्यो भाइलाई पनि तनाव पार्छन् भनेर त्यो टोयलेटबाट निस्किएको मान्छेलाई भेट्छु कि भनेर अप्ठ्यारो मान्दै दायाँ बायाँ कसैलाई देखिएला कि भनेर कतै नहेरी टोयलेट वरपर कोही छ छैन पक्का भएपछि टोयलेटभित्र सट्ट पसिहाले। आफू हलुका भएपछि बाहिर हतारिँदै निस्किएर लम्किँदै माथितिर लागिहाले। माथि आएपछि फेरि उही भाइहरूसँगै गफ पिन व्यस्त भए। बियर पिउँदै रमाइला गफ गर्दै बसेँ। अलि पछि उस्तै गरी गफ गर्दा गर्दै मैले त्यता भाडामा बसेको भाइलाई, ए भाइ अघि न त झन्डै अप्ठ्यारोमा परियो नि, म तल टोयलेट जाँदा झन्डै भेटेको नि सातौं तल्लामा भाडामा बस्नेहरूलाई, नत्र त घरबेटीलाई तिनीहरूले भनिदिए तँलाई गाह्रो पर्थ्यो नि भाइ, केटाहरू तैँले लिएर आइस भनेर घरबेटीको ल्याङ ल्याङ सुन्थिस्, अनि तैँले म 5-7 पाइला छिटो हिँडेको भए त भाइ तल त्यो टोयलेटबाट निस्किँदै गरेकोलाई मैले भेट्थेँ होला। मैले त्यति भन्दै हाँस्न थालेँ। धन्न बाँचिस भाइ त भन्दै मैले भाइलाई सुनाएँ। मैले त्यो भनेपछि त त्यो डेराको भाइ ऊ त एकैछिन टोलाएर मलाई हेरी निधार खुम्चाएर सोचेको झैँ पो बसिरह्यो। मैले पनि अनि के भयो भाइ, बियर लागेछ कि क्या हो भनेर सोधेँ। भाइ त दाइ एकछिन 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 दाइ फेरि भन्नुहोस् त के भयो भनेर पो उल्टै मलाई प्रश्न गर्न थाल्यो। मैले फेरि त्यही कुरा सुनाएँ। तल सातौं तल्लाको टोयलेटमा जाँदा जाँदै उही टोयलेटबाट कोही निस्किएर या त तल छैटौं तल्लातिर या त उही सातौं तल्ला वरपर गएको सुनेको भनेर जब मैले फेरि त्यही कुरा सुनाएँ, त्यसपछि भाइ त वाल्लै परी उसले मलाई एउटा डर लाग्दो कुरा पो सुनायो। त्यो भाइले सुनाएको कुरा सुन्ने बित्तिकै मैले त आफू छानोबाटै खसेको जस्तो पो महसुस गरेँ। निकै डर लाग्यो। दाई नडराउनु है भन्दै त्यो भाइले भन्न थाल्यो कि यो घरमा बस्ने त हामी मात्रै हौँ त दाई, अरू तलका सबै तल्लाहरू पुरै खाली छ, तल सबै फ्लोरमा व्यापारीहरूको गोदाम मात्रै हो, सामान राखेका छन् अनि सामान चाहिएको बेला आउँछन् मात्रै, त्यो पनि दिउँसो मात्रै आउँछन्। राति यता हिँडडुल गर्ने भनेकै हाम्रो यो माथिको तल्ला मात्रै हो। त्यति भनेपछि त्यो भाइ एक टकले मैतिर हेरिरह्यो, मेरो प्रतिक्रिया कुरिरहेको जसरी। त्यो सुनेपछि मैले अघि न महसुस गरेको चिजलाई के भन्नु त, तर्साएको बाहेक। त्यसपछि मैले भाइलाई उही प्रश्न गरेँ, त्यो टोयलेटबाट को निस्किएको त अघि न तर्साउँछ र यता भनी। भाइ त बियर पिउँदै मुसुक्क मुस्कुराउँदै उसलाई रमाइलो लागेको जसरी पो यता बेला बेला तर्साइरहन्छ नि दाइ भनी उत्तर दियो। त्यस्तो आरामले यता तर्साउँछ भनेको देख्दा मलाई तर्साएको भन्दा पनि त्यो भाइदेखि पो डर लाग्यो। प्र्याङ्क गरेको हो भनौँ भने पनि त्यो प्र्याङ्क थिएन। फेरि बियर पिउँदै त्यसैले त नआत्तिनुहोस् है भनेर कुरा सुनाएको भनी त्यो भाइले भन्यो। किन तर्साको यता भनी मैले उसलाई सोद्धा ऊ त्यो भर्याङ छ नि भनेर त्यो भाइले भान्साको छेउको भर्याङ देखायो, जताबाट माथि कौसीमा जान सकिन्थ्यो। त्यो भर्याङको रेलिङमा घरबेटीको छोरा उटपट्याङ गरी चिप्लिन खोज्दै गर्दा चिप्लिएर बेसरी तल खसी टाउको नै फुटाई मरेको भन्छन्। त्यसैले घरिको हिँडेको जस्तो त घरि कुन ढोका खोलेको जस्तो सुनिरहन्छ भनी त्यो भाइले सुनायो। त्यो भाइ बसेको डेरा अत्यन्तै ठुलो थियो। त्यत्रो ठुलो भवनको ठुलै कोठाहरू निकै सस्तो मूल्यमा मिलिरहेकोले त्यो भाइ बसिरहेको पो रहेछ। त्यो सुनेपछि त मलाई साह्रै डर लाग्यो।
भाइहरू भने त्यसपछि भूतकै कुरा गरी पो बस्न थाले। म भने उही घरबेटीकै छोराको कुरा सोचेर बस्दै थिएँ। उसो भए म अघि नै टोयलेट जाँदा टोयलेट बाहिर आउँदै गरेको सुनेको त उही घरबेटीको छोराको आत्मा पो रहेछ त भनेर मेरो मन त आत्तिँदै नै थियो। त्यो भाइ पनि मलाई थप बियर दिँदै दाइ केही हुँदैन, केही गर्दैन, आत्तिनु हुँदैन यार भन्दै पोलेको मासुहरूको प्लेट मतिर सारिदियो। रक्सी पनि खाँदैछौँ, अझ मासुको परिकारहरू पनि छ, फेरि यही घरमा तर्साउने पनि रे, अर्थात् आत्मा पनि वरपर घुमि नै रहेको छ। कसरी सकेको हो यो भाइ यसरी ढुक्क भई बस्न भनेर म सोचि नै रहेँ। त्यसपछि हामी सुत्नु अघि फेरि टोयलेट गयौँ, तर अब चाहिँ साथी लिएरै म गएँ, एक्लै त कहाँ अब जान सक्नु र। अनि त्यसपछि मात्रै सुतेको। त्यसपछि त त्यो भाइको डेरामा म कहिल्यै गइनँ। हानि पुऱ्याओस् वा नपुऱ्याओस्, तर आत्मा छ है, घुमिरहन्छ है भनेर थाहा पाएपछि पनि त्यता बस्न सक्नु भनेको त आँटकै कुरा हो। आँट मात्र होइन, मूर्खता हो पनि झैँ लाग्छ। चाहे भाँडा सस्तो होस् वा पुरै सित्तैमा, आत्मासँगै बसेको जस्तो भएन र भन्या त्यो डर लाग्दो अनुभव थियो त्यो। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।